नमस्ते छ सबैजनालाई र हरितालिका तीजको धेरै धेरै शुभकामना दिँदै र आजको यो भिडियो म सुरु गर्न गइरहेको छु। र आज चाहिँ विश्वकर्मा पूजा पनि र हरितालिका तीजको व्रत पनि। र मैले चाहिँ आज रङ्गपाडामा विश्वकर्मा पूजा कस्तो हुनेछ हजुरहरूलाई अलिअलि झलक देखाउँदैछु र हजुरहरूले यो भिडियो धेरै राम्रो पाउनुहुन्छ पनि आशा गर्दछु। र हजुरहरूलाई यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला, साथै फलो पनि गरिदिनु होला।
सबैजनालाई र स्वागत छ मेरो च्यानल श्री दीपिका भ्लग्समा। र आज हरितालिका तीजको सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आशा गर्दछु सबैको खबर राम्रै छ र हाम्रो पनि राम्रै छ। र आज घरमै सबैजना भेला भएर तीजको व्रत लिएको छौँ र घरमै पूजाहरू गऱ्यौँ पनि। र यहाँ त अब बाहिर पूजा व्रतहरू गर्ने त्यस्तो सुविधा पनि छैन, त्यही लागि घरमा जति सकिन्छ जे सकिन्छ तुलसीको मठको छेउमा शिव पार्वतीहरू बनाएर त्यसैमै हामी चाहिँ पूजा गर्छौँ। र यता त मेरो दिदी आमाजु दिदी अस्ति आउनुभएको बार्थडेको लागि। र यता त बार्थडे तिज सबै अब यसपालि मनाउनको लागि आमा राधे राधे।
तिजको लागि भनौँ न। राधे राधे।
र फेरि पनि हरितालिका तीजको सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र अब हामी त बाहिर तिज मनाउन जान पनि पाइँदैन होइन दी?
हो हो।
र घरमै दुई तिनजना भेला भएर अनि घरमै तिज मनाइराखेकी छौँ। र आज सबै थोक देखाउँछु। आज विश्वकर्मा पूजा पनि हो र पूजा पनि हेर्न गइन्छ, सबैतिरको अलिअलि झलक देखाउँछु हजुरहरूलाई। र हजुरहरूले यो भिडियो धेरै राम्रो पाउनुहुन्छ भन्ने आशा गर्दछु।
सो गाइज, यो हरितालिका तीजको शुभ अवसरमा हामी तिनैजनाले व्रत बस्यौँ र आमा, म र आमाजु दिदीले पनि। र हामीले चाहिँ बाहिर गएर पूजा गर्न नसके पनि घरमै तुलसीको मठको छेउमा मूर्तिहरू बनाएर त्यहाँ नै पानी चढायौँ र अर्घहरू पनि दियौँ। र यो हरितालिका तीजको महत्त्व धेरै छ है। र यसै दिनमा माता पार्वतीले शिव भगवानलाई आराधना गरेर पाउनु भएको थियो। र त्यही गरी हामीले पनि घरमै जति सकिन्छ अलिअलि विधि विधानले पूजाहरू गऱ्यौँ। र म चाहिँ के भन्न चाहन्छु भने म क्वार्टरमा बसे पनि अलिअलि नीति नियमहरू मानेरै चल्ने कोसिस गर्छु, किनभने अहिले हामीले यी सब गरेर देखायो भने हाम्रा पछाडिका पिँढीहरूले पनि धेरै नभए पनि अलिअलि भए नि नीति नियमहरू मानेर चल्नेछन्। र त्यही लागि जति सकिन्छ आफूले चाहिँ गरेकै राम्रो हो। र यो सब गर्न चाहिँ आफ्नो लागि नै हो, आफ्नो पतिदेवको दीर्घायु आयुको कामना गर्दै साथै आफ्नो परिवार सबैको राम्रो होस् भनेर हामीले चाहिँ यस दिन व्रत तीर्थ गरिन्छ है। र जे जस्तो सुकै जति सक्छु म चाहिँ अलिअलि नीति नियम मान्दै गएकी छु र हजुरहरूलाई पनि अलिअलि झलक पनि देखाउँदैछु मैले चाहिँ। र हजुरहरूले भिडियोहरू चाहिँ कस्तो के पाउनुहुन्छ भन्दै गर्नुहोला। र मैले गरेको विधि विधान पूजापाठमा केही भुल भ्रान्तिहरू भएको छ भने पनि माफ गरिदिनु होला।
र साथी हो, घरमा पूजापाठ गरियो। अब तिजको व्रत पूजा गर्न नपाए पनि मन्दिरको दर्शन भने भए पनि गर्न जाने भनेर यी दिदी म जाँदैछु मन्दिर, शिव मन्दिरमा। र अब आज त अब मेन शिव भगवान त यता हो नि, यता आज पार्वतीहरूलाई खुसी पार्ने चाहिँ। Hi, good morning.
Good morning.
र
भन्न जाने आओ भन्दा आउनु दिन्थ्यो।
नि यस्तो खालको रित हुनु नि कहिलेकाहीँ, के अरे कहिलेकाहीँ बुढाहरू पनि बुढीहरूको लागि व्रत बस्नु, मन्दिर जानु, हाम्रो लागि पनि प्रार्थना गर्नु, पानी नखाइकन, त्यस्तो रित चाहिँ किन नभएको होला दी?
पानी नखाइकन। त्यही त, त्यही त,
कहिलेकाहीँ त्यस्तो रित पनि हुनुपर्ने है, त्यतिखेर है मजा आउँछ। बुढाको पनि व्रत, बुढीको पनि व्रत, अनि राम्रो लाग्छ, बराबर हिसाब बराबर हुन्छ।
बराबर हुन्छ।
तर छैन, खालि यो व्रत नि बुढाको लागि भनिएको छ, त्यो व्रत नि बुढाको लागि भनिएको छ, खालि महादेव, खालि महादेव, सारा जिन्दगीभरि माने महादेवकै अब पूजा।
महादेव।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
सो गाइस, अहिले चाहिँ हामी आइपुगिसकेका छौँ मन्दिर र यो मन्दिर चाहिँ हाम्रो कलोनीको भित्रै पर्छ र यो चाहिँ ठुला मन्दिर होइन, सानो मन्दिर हुन्, बस शिवलिङ्ग छन् भित्र। र मन्दिर भनेपछि जहीँ गए पनि एउटै हो है, ठुला मन्दिर हुन् या साना मन्दिर हुन्, भगवान त सबै एउटै हुन्। र त्यही लागि हामी चाहिँ यहाँ शिवलिङ्गमा आएर पूजापाठ गर्‍यौँ र पानीहरू पनि चढायौँ। र हरितालिका तीजको दिन कति धेरै गर्मी थियो है, घाम पनि उस्तै, गर्मी पनि उस्तै। र हाम्रो घरमा चाहिँ बर्थडे भएको लागि 2-3 दिन अगाडिदेखिबाट धेरै भागदौड भइरहेको थियो मेरो चाहिँ, किनभने एक्लै सबैतिर सम्हाल्नुपर्छ। र त्यही लागि जुनसुकै मन्दिर भए पनि एउटै हो भनेर हामीले चाहिँ रुमकै छेउमै एउटा शिवलिङ्गमा आएर पूजापाठ गर्‍यौँ र धेरै राम्रो पनि लाग्यो। र हरितालिका पूजाको व्रत हामीले यसरी नै गर्‍यौँ। साथै मन्दिरकै छेउमा विश्वकर्मा पूजा पनि भएको थियो एउटा दोकानमा र विश्वकर्मा भगवानको पनि हामीले यसरी नै दर्शन पनि गर्‍यौँ।
र साथी हो, अहिले चाहिँ अब राति भयो है, अब एकछिन चाहिँ विश्वकर्मा पूजा हेर्न जाने स्टेसनमा र हामी सबैजना निस्केकी छौँ, एकदमै केटा केटी ठुला साना सबैजना। ए, यता, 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 आमा सबैजना, सिद्धि नि।
सो गाइस, दिनभरि हरितालिका तीजको व्रत बसेर अनि बेलुका चाहिँ हामी निस्किँदैछौँ विश्वकर्मा पूजा हेर्नलाई। र यो विश्वकर्मा पूजा चाहिँ ट्रेन स्टेसनमा भएको हो र यहाँ रङ्गापाडामा चाहिँ जङ्सन भएको लागि सबैले आफ्नो आफ्नो डिपार्टमेन्टमा विश्वकर्मा पूजा गरेका हुन्छन्। र यो जुन छवि देखाउँदैछु, यो चाहिँ सिद्धिहरूको पापाको डिपार्टमेन्टको छवि हो। र यहाँ चाहिँ कस्तो राम्रोसँगले काजिरङ्गा राष्ट्रिय उद्यानको छवि देखाइएको छ। र हेर्नुहोस् न, देख्दै कति राम्रो डेकोरेट छ है। र यहाँ चाहिँ सबैले आफ्नो आफ्नो डिपार्टमेन्टको पूजा गरेका हुन्छन्। र मैले चाहिँ हजुरहरूलाई दुई ठाउँको मात्रै पूजा मण्डप देखाउँदैछु, किनभने हामी चाहिँ अलिक ढिलो भएको थियो यहाँ पूजामा आइपुग्दाखेरि, झन्डै रातिको 9 बजिसकेको थियो। र एकछिन मात्रै हेरेर घर गइहाल्नु पर्ने, किनभने सिद्धिको एक्जाम छ, त्यही लागि। र मैले चाहिँ हजुरहरूलाई अलिअलि विश्वकर्मा पूजाको हरेक दृश्यहरू देखाउने प्रयास गरेकी छु र बहुत राम्रो पनि लाग्छ। र यति चाहिँ सबै ठाउँ सिद्धिहरूको पापाको अफिस हो यहाँ चाहिँ। र हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो भन्न चाहिँ नभुल्नुहोला। र राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, साथै मेरो फेसबुक पेज फलो गरिदिनु होला र मेरो युट्युब च्यानल सिद्धि दीपिका भ्लग्स पनि सब्सक्राइब गरिदिनु होला। र योभन्दा पछाडि चाहिँ मैले अरू भिडियो मैले बनाएको छुइनँ र आज यही भिडियोमा बिदा लिन चाहन्छु म दीपिकाले र म नेक्स्ट भिडियो लिएर आउँछु फेरि। र अहिले सबैलाई भन्न चाहन्छु शुभरात्रि, बाई बाई।